कार्यक्रम बालबाटिका सुन्नुहुने सम्पूर्ण महानुभावलाई म कार्यक्रम प्रस्तोता दीपक गिरी हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। यो कार्यक्रम कतिपय महानुभावलाई मन पर्न सक्छ र कतिपय महानुभावलाई मन नपर्न सक्छ। तपाईहरूले मन नपरेर डिसलाइक गर्नुको सट्टा कसरी राम्रो बनाउन सकिन्छ भनेर तल कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। यो कार्यक्रम मन नपर्नुको अनेकौं कारण हुन सक्छ। यो कार्यक्रम विशेष गरी म कार्यक्रम प्रस्तोता दीपक गिरीले म जस्तै सानो उमेरको बालबालिका सम्बन्धी तयार पारे खेलेको भनेर स्वीकारिन् र हामीले यही गरेर अर्को ठाउँमा लगिन्। हाम्रो आमाले कोखमा हुने हुँदा भनेको त मानेन्। मान्छेले भन्छन् तर 270, 280 दिन बितेपछि अर्थात् 9 महिना पुगेपछि धरतीमा जन्मिने बेला हुन्छ। हो, त्यो पनि एउटा हो। र अर्को कुरा 270, 280 दिनपछि अब एउटा बच्चालाई बन्द कोठाबाट बाहिर निकालेर नयाँ संसार देखाउन चाहन्छन्। हामी आमाले हाम्रो अब बन्द कोठामा धेरै बस्नु हुँदैन। आमाले 280 दिनसम्म एउटा बन्द कोठामा जसरी मेहनत गरेकी थिइन् नि, हो, अब अँध्यारो संसारलाई संसारमा आएर केही गर्छु भनेर भनिरहेको हुन्छ। हामीले त्यो आमालाई बारम्बार दिएको पीडाले। अनि जब हामी उज्यालो संसारमा आउँछौँ नि, त्यसपछि हाम्रो आमा बाबा कति खुसी हुन्छन्। आमा बाबाले हामीलाई एउटा एक फेर्ने सास सम्झिन्छन्। हो, हामी हाम्रो आमा बाबाको एक सास हौँ, उहाँहरूको लागि आश हौँ। त्यसैले त हामी जन्मन साथ के के गरेनन्। खान नसक्दा खुवाउन सिकाउनु भयो, लड्दा हिँड्न सिकाउनु भयो, कट्टुमा शौच गर्दा धोइदिनु भयो। सोचेर भन्न सकिँदैन। जीवनको हरेक पाइला पाइलामा सफलताको शिखर आमाले, परिवारले साथ दिन्छन्। हेर्नुहोस्, तपाईँको छोराछोरीले सोच्न नि नसक्ने तर कसरी बुझ्छौ, सोच्न सक्दैनौँ हामी। आमा बाबाले गर्नुभएको यति धेरै। हामी सानो छँदा हाम्रो आमा बाबा तन्दुरुस्त हुनुहुन्थ्यो, हरेक काम गर्न सक्नुहुन्थ्यो र अहिले पनि गरिरहनु भएको छ। हामीले जति जे गरे पनि आमा बाबाको ऋण कहिले पनि तिर्न सक्दैनौँ। यो जसले जति जे काम गरे पनि म आमा बाबाको ऋण तिर्न सक्छु भनेर नसोचे पनि हुन्छ। तर अब यो लकडाउनको बेला हामीले आमा बाबालाई म तपाईँको छोरा हुँ, अब हामीले आफ्नो आमा बाबालाई खुसी बनाउने बेला हो। हामी आमाको त्यो बन्द कोठामा अर्थात् कोखमा रहेदेखि धरतीमा पाइला टेकेर अब्बल नहुन्जेलसम्म हाम्रो मातापिताले गर्नुभएको सम्पूर्ण ऋण तिर्न नसकुला, तर मेरो छोरा वा मेरो छोरी पनि यति गर्न सक्दो रहेछन् भन्ने बनाउन सक्छौँ। समय अझ केही भएको छैन।
समयले अझै हामीलाई पर्खिरहेको छ। मैले भने आमाको अगाडि गर्नुभएको दुःखहरू, आमाले अगाडि गर्नुभएको दुःखहरू सम्झिनुहोस् त, कति कहाली लाग्दछ। अहिले गर्मी महिना छ, घरबाट चाहिने कामभन्दा अनावश्यक कामले बाहिर नजाउँ। अब बाबाले गोठको गोबर सोर्न छोडेर आमाले ओठको लाली लगाउनु पर्ने बेला हो। हामीले बिहान ढिलो उठ्न छोडौँ, बिहानै चाँडो उठौँ, हातमुख धुवौँ, फ्रेस भएर किचनमा जाउँ। छ भने दुधको चिया पकाएर दिउँ, छैन भने फिका नै चिया बनाएर दिउँ। अहिले यस्तो महामारीको बेला छ, पानीलाई पनि तातो बनाएर बेसार पानी दिउँ। कोरोनासँग कसरी बाँचिन्छ उपायहरू खोजेर पालना गर्न लगाउँ। भनिन्छ नि, हुने बिरुवाको चिल्लो पात भने चाहिँ अहिले नै आफूभन्दा ठुलोबाट राम्रा संस्कारहरू ल्याउँ र त्यसको पालना गरौँ। बाबालाई बिहान गोबर सोर्न होइन, गोबर सोर्नको साटो एकछिन भए नि सिरक ओढ्न लगाउँ हो। घरबारी सफा गर्ने हो। आमा भान्सा कोठामा हुँदा कुर्सीमा बस्न लगाएर आफूले पकाउने हो। यदि आफ्नो आमा बाबा पढ्नुभएको हुनुहुन्छ भने उहाँहरूसँग सिक्ने, यदि पढ्नुभएको छैन भने उहाँहरूलाई सिकाउने हो। गर्मी महिना छ, गर्मी भयो भनेर गाउँको मानिसहरू वा साथीहरू खोलामा नुहाउन गयो भनेर आफ्नो आमा बाबासँग जिद्दी गरेर खोलामा नुहाउन नजाउँ। काम छैन भनेर घर बाहिर नजाऊ, केही नयाँ काम गरौँ। यो लकडाउनको बेला कतिपय बालबालिका खोलामा गएर डुबेर मरिरहेका छन्। के त हामीलाई पनि त्यस्तै पीडा हुन सक्छ कि? त्यसैले जति सक्दो आफैले आफ्नो स्वास्थ्यको ख्याल गरौँ। गाउँ ठाउँ सबैतिर राम्रो राम्रो कुराको संस्कार लियौँ।